बाह पसारे बाबा खड़े, वतन से वो पुकारे, होकर के संपन्न आ जाओ मेरे राज दुलारे। बाबा से मिलन मनाने आ जाओ मेरे लाल, संगम युग के सुख पाने आ जाओ मेरे लाल। बाबा से मिलन मनाने आ जाओ मेरे लाल, संगम युग के सुख पाने आ जाओ मेरे लाल, आ जाओ मेरे लाल। अब वतन में मिलन होता आकारी फरिश्तों का, सुख देते बाप दादा कई दिव्य से रिश्तों का। अब वतन में मिलन होता आकारी फरिश्तों का, सुख देते बाप दादा कई दिव्य से रिश्तों का। हर नाते निभाने को आ जाओ मेरे लाल, आ जाओ मेरे लाल। बाबा से मिलन मनाने आ जाओ मेरे लाल, संगम युग के सुख पाने आ जाओ मेरे लाल, आ जाओ मेरे लाल। पिता जमी पे आए कभी कभी बच्चों को बुलाए, इस रूहानी मिलन से रूहें तृप्ति पाए। पिता जमी पे आए कभी कभी बच्चों को बुलाए, इस रूहानी मिलन से रूहें तृप्ति पाए। सुख से भरने झोली आ जाओ मेरे लाल, आ जाओ मेरे लाल। बाबा से मिलन मनाने आ जाओ मेरे लाल, संगम युग के सुख पाने आ जाओ मेरे लाल, आ जाओ मेरे लाल।
ओम शान्ति। मीठे प्यारे बाप दादाको आजको मधुर महावाक्य रहेको छ। मिति 2077 साल चैत 10 गते मंगलबार, तदनुसार 23/3/2021 को बाबा आज हामीलाई मुख्य सारमा बताउँदै हुनुहुन्छ, मीठे बच्चे सच्चा सेल्भेसन आर्मी बनेर सबैलाई यस पापको दुनियाँबाट पुण्यको दुनियाँमा लैजानु छ। सबैको डुबेको बेडालाई पार लगाउनु छ।
बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे सच्चा सेल्भेसन आर्मी बनेर सबैलाई यस पापको दुनियाँबाट पुण्यको दुनियाँमा लैजानु छ। बाबा बताउनुहुन्छ कि सच्चा सच्चा सेल्भेसन आर्मी अर्थात् मुक्ति सेनाको रूप धारण गरेर बाबा भन्नुहुन्छ सच्चा रुहानी मुक्ति सेना बनेर सबैलाई यो पापको दुनियाँबाट पुण्यको दुनियाँ, नयाँ दुनियाँमा लैजानु छ। बाबा भन्नुहुन्छ सबैको डुबेको बेडालाई पार लगाउनु छ। दुनियाँमा जति पनि आत्माहरूको जीवन रूपी नाउ अहिले डुबेको छ, त्यसैले बाबा भन्नुहुन्छ सम्पूर्ण आत्माहरूको डुबेको बेडालाई पार लगाउनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, कुन चाहिँ निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ? कुन चाहिँ निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ कि कुन चाहिँ निश्चय हरेक बच्चाहरूको बुद्धिमा नम्बरवार बस्छ, अर्थात् कसैको धेरै निश्चय रहन्छ, कसैको थोरै। उत्तर बाबा बताउनुहुन्छ, पतित पावन हाम्रो अति प्यारा बाबाले हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। यो निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ। यदि पुरा निश्चय कसैलाई भयो भने पनि माया सामुन्ने खडा छ। बाबालाई भुल्छन्, फेल हुन्छन्। जसलाई निश्चय हुन्छ उनीहरू पावन बन्ने पुरुषार्थमा लाग्छन्। बुद्धिमा रहन्छ अब त घर जानु छ। बाबा बताउँदै हुनुहुन्छ कि हरेक बच्चाहरूको आफ्नो रीतिले बाबाको यो कुरामा निश्चय बसेको छ। कुन कुरा? बाबा भन्नुहुन्छ कि पतित पावन हाम्रो अति प्यारो बाबाले हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ यो निश्चय हरेक बच्चाको बुद्धिमा नम्बरवार बस्छ। यदि पुरा निश्चय कसैलाई भयो भने माया सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ यदि कसैलाई निश्चय छ भने तापनि परीक्षा बीचबीचमा लिनको लागि माया सदा सामुन्ने खडा हुन्छ। बाबालाई भुल्छन् अनि फेरि बच्चाहरू फेल हुन्छन्। जसलाई निश्चय हुन्छ उनीहरू पावन बन्ने पुरुषार्थ अवश्य गर्छन्। बुद्धिमा यो रहने गर्छ बच्चाहरूको कि अब त हामीलाई घर जानु छ। ओम शान्ति। प्यारा सिकेलदे बच्चाहरूप्रति गुड मर्निङ। बाबा हामीलाई सबैभन्दा सुरुवातमा नै आज गुड मर्निङ भनेर सम्बोधन गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरूले यो त जानेका छन्, सत्ययुगमा सदैव good morning, good day, good everything, good night सबै गुड नै गुड हुन्छ। यहाँ त न गुड मर्निङ छ न गुड नाइट छ। दुनियाँमा एक अर्कालाई शुभकामना शुभभावना त दिने गरिन्छ गुड मर्निङ गुड नाइट भनेर, तर बाबा भन्नुहुन्छ यथार्थ रूपमा यो पतित दुनियाँमा, यो भ्रष्टाचारी दुनियाँमा न त गुड मर्निङ छ न त गुड नाइट छ। सबैभन्दा अशुभ हुन्छ रात्रि। त्यसैले सबैभन्दा शुभ के हुन्छ? सबेरै, जसलाई अमृत बेला भनिन्छ। तिम्रो हर समय शुभ नै शुभ छ। बच्चाहरूले जानेका छन् यस समयमा हामी योग योगेश्वर र योग योगेश्वरीहरू हौँ। अहिले बाबाले हामीलाई यथार्थ ज्ञान दिएर बाबाको साथमा सच्चा योग कसरी जुटाउनु छ त्यो सिकाउनु भएको छ। सच्चा राजयोग सिकेर हामी योग योगेश्वर योग योगेश्वरी बनेका छौँ। ईश्वर जो तिम्रो पिता हुनुहुन्छ उहाँले आएर योग सिकाउनुहुन्छ, अर्थात् बच्चाहरूको एक ईश्वरको साथमा योग छ। तिमी बच्चाहरूलाई योगेश्वरपछि ज्ञान ज्ञानेश्वर बाबाको विषयमा जानकारी भएको छ। सच्चा एक बाबासँग जब मन बुद्धिको डोर, मन बुद्धिको तार जब जुट्छ तब बाबाले हामी बच्चाहरूलाई यथार्थ ज्ञान यो दिनुहुन्छ।
जसमा हाम्रो निश्चय बस्दै जान्छ। बाबा स्वयंको विषयमा पनि बाबाले हामीलाई सबै जानकारी दिनुभएको छ। योग लाग्यो अनि बाबाले तिमीलाई सारा चक्रको ज्ञान सम्झाउनुहुन्छ, जसबाट तिमी पनि ज्ञान ज्ञानेश्वर बन्छौ। परम पिताले बच्चाहरूलाई आएर ज्ञान र योग सिकाउनुहुन्छ। कुन चाहिँ ईश्वर? परम पिता परमेश्वर भनिन्छ। अब कुन चाहिँ ईश्वर? निराकार बाबा। अब बुद्धिले काम लिऊ। गुरुहरूका त धेरै मत छन्। कसैले भन्छन् कृष्णसँग योग लगाऊ, फेरि उनको चित्र पनि दिन्छन्। कोही साई बाबा, कोही महर्षि बाबा, कोही मुसलमानहरूको, कोही पारसीहरूको, सबैलाई बाबा बाबा भनिरहन्छन्। भन्छन् सबै भगवान नै भगवान हुन्। अब तिमीले जानेका छौ मनुष्य भगवान हुन सक्दैन। जब अज्ञानता थियो तब हरेकले हरेकलाई भगवान भन्ने गर्छन्, अर्थात् सबैमा भगवान नै भगवान छ, जुनसुकै रूप पनि भगवानको हो भन्ने गर्छन्। तर बाबा भन्नुहुन्छ अहिले त हामीले यो यथार्थ ज्ञान जानेको छौँ कि मनुष्य कहिले पनि कोही पनि भगवान हुन सक्दैन। यी लक्ष्मी नारायणलाई पनि भगवान भगवती भन्न सकिँदैन। भगवान त एक निराकार हुनुहुन्छ। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँलाई शिव बाबा भनिन्छ। एक पिता परमात्मालाई अहिले हामी प्यारले ज्ञानसहित शिव बाबा भनेर भन्छौँ। तिमीले नै जन्म जन्मान्तर सत्सङ्ग गर्दै आयो। कोही न कोही सन्यासी, साधु, पण्डित आदि अवश्य हुन्छन्। मनुष्यले जानेका हुन्छन् उहाँ हाम्रो गुरु हुनुहुन्छ। हामीलाई कथा सुनाइरहनु भएको छ। सत्ययुगमा कथा आदि हुँदैनन्। बाबाले बसेर सम्झाउनुहुन्छ केवल भगवान वा ईश्वर भन्नाले आनन्द आउँदैन। उहाँ पिता हुनुहुन्छ, त्यसैले बाबा भन्नाले सम्बन्ध स्नेहपूर्ण हुन जान्छ, हैन? बाबा भन्नुहुन्छ जसरी भक्तिमा ईश्वर हे भगवान भनेर भन्ने गरिन्छ, त्यसमा कुनै सच्चा रूपमा त्यो समीपताको भावना हुँदैन, स्नेहपूर्ण त्यो सम्बन्ध हुँदैन भने जब हामी प्यारो बाबालाई शिव बाबा भनेर बच्चाहरूले भन्ने गर्छौँ भने बाबा भन्नुहुन्छ त्यसमा नै स्नेहपूर्ण सम्बन्ध रहेको हुन्छ, जुन सम्बन्धमा अति मिठास हुन्छ। तिमीलाई थाहा छ हामी बाबा मम्माका बच्चा बनेका छौँ, जसबाट हामीलाई स्वर्गको वर्षा मिल्छ। यस्तो कुनै पनि सत्सङ्ग छैन जहाँ बुझ्न सक्छन् हामी यस सत्सङ्गले मनुष्यबाट देवता वा नर्कवासीबाट स्वर्गवासी बन्छौँ। दुनियाँमा यस्तो कुनै पनि सत्सङ्ग छैन जहाँ जानाले यो बुझ्नमा आउँछ या त यो अनुभूति हुन्छ कि हामी यो सत्सङ्गबाट मनुष्यबाट देवता, नर्कवासीबाट स्वर्गवासी बन्नेछौँ भन्ने। अहिले तिम्रो सत्य बाबाको साथमा सङ्ग छ, अरू सबैको असत्यको साथमा सङ्ग भनिन्छ। गायन पनि छ, सत्सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ, जिस्मानी सङ्गले डुबाउँछ। बाबा भन्नुहुन्छ आत्मा अभिमानी देही अभिमानी बन, मैले तिमी बच्चा आत्माहरूलाई सिकाउँछु। बाबाले हामी बच्चा अर्थात् आत्माहरूलाई नै हेरेर आत्मालाई नै ज्ञान दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, यो सम्पूर्ण शिक्षा दिँदै हुनुहुन्छ भने त्यो शिक्षा धारण गर्ने क्रममा बाबा भन्नुहुन्छ अहिलेको समयमा आत्मा अभिमानी बन्नु छ, अर्थात् आफूलाई पनि आत्मा सम्झिनु छ। यो रुहानी ज्ञान आत्माहरूलाई सुप्रिम आत्मा आएर दिनुहुन्छ, बाँकी सबै हो भक्ति मार्ग, त्यो कुनै ज्ञान मार्ग होइन। बाबा भन्नुहुन्छ मैले सबै वेद शास्त्र सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछु। अथोरिटी म नै हुँ। सबै ज्ञानको, सबै शक्तिको, हरेक एक एक कुराको अधिकारी बाबा नै हुनुहुन्छ। बाबालाई नै हरेक कुराको ज्ञान छ। तिनीहरू हुन् भक्ति मार्गका अथोरिटी। धेरै शास्त्र आदि पढ्छन्, त्यसैले उनीहरूलाई शास्त्रहरूको अथोरिटी भनिन्छ। तिमीलाई बाबाले आएर सत्य सुनाउनुहुन्छ। अहिले तिमीले जानेका छौ, सत्यको सङ्गले तार्छ, झुटोको सङ्गले डुबाउँछ। अहिले हामीले सत्य बाबाको सङ्गमा आएर यो जानेको छौँ कि एक सत्य बाबाको सङ्गबाट नै हामी पार जानेछौँ, अर्थात् नयाँ दुनियाँमा जानेछौँ, सत्य सद्गति प्राप्त गर्दैछौँ। अनि दुनियाँमा जति पनि झुटो सङ्ग छ त्यसले डुबाउँछ। अहिले बाबाले तिमी बच्चाहरूद्वारा विश्वको उद्धार गरिरहनु भएको छ। तिमी हो रुहानी सेल्भेसन आर्मी, मुक्त गर्छौ। बाबा भन्नुहुन्छ विश्व जुन स्वर्ग थियो त्यो अब नर्क बनेको छ, डुबेको छ। बाँकी कुनै यस्तो सागरको तल छैन। डुब्नुको अर्थ बाबा भन्नुहुन्छ कुनै स्थूल सागरको तल डुब्नु होइन, अर्थात् दुनियाँ अहिले भ्रष्टाचारी बनेको छ, विषय सागरमा अहिले डुबिरहेको छ, विकारमा पतितपनामा डुबिरहेको छ। तिमी सतो प्रधानबाट तमो प्रधान बनेका छौ। सत्ययुग त्रेता हो सतो प्रधान। यो ठुलो स्टिमर हो, तिमी स्टिमरमा बसेका छौ। यो पापको नगरी हो, किनकि सबै पाप आत्माहरू छन्। वास्तवमा गुरु एक हुनुहुन्छ, उहाँलाई कसैले जान्दैन। सत्य गुरु त वास्तवमा एक हुनुहुन्छ शिव बाबा, तर उहाँलाई दुनियाँमा कसैले जानेका छैनन्। सदैव भन्छन् हे परम पिता, यस्तो भन्दैनन् गॉड फादर, सद्गुरु, केवल फादर भन्छन्। उहाँ पतित पावन हुनुहुन्छ, त्यसैले गुरु पनि हुनुभयो। सबैका पतित पावन सद्गतिदाता एक हुनुहुन्छ। यस पतित दुनियाँमा कुनै पनि मनुष्य सद्गतिदाता वा पतित पावन हुन सक्दैन। दुनियाँमा जति पनि मनुष्य आत्माहरू छन्, कोही पनि बाबा हुनुहुन्छ मनुष्य सद्गतिदाता वा पतित पावन हुन सक्दैन। यदि हुने थियो भने बाबालाई कसैले पनि पुकार्दैन थियो। बाबा पतित पावन यस धरामा पतित दुनियाँलाई पावन बनाउनको लागि आउन आवश्यकै थिएन। बाबा भन्नुहुन्छ कति मिसावट भ्रष्टाचार छ। अब मैले कन्याहरू माताहरूद्वारा सबैको उद्धार गर्नु छ। बाबाले हामी नारी शक्तिको माध्यमद्वारा सम्पूर्ण विश्वको अहिले उद्धार गर्दै हुनुहुन्छ। तिमी सबै ब्रह्मकुमार कुमारीहरू भाइ बहिनी हो, नत्र वर्षा कसरी मिल्छ? हजुरबुवाबाट 21 पिँढीको लागि वर्षा मिल्छ, अर्थात् स्वर्गको राजाई। कमाई कति छ? यो हो सच्चा बाबाद्वारा सच्चा कमाई, भरपूर सत्य कमाई बाबाले हामी बच्चाहरूलाई गराउँदै हुनुहुन्छ। नयाँ दुनियाँको लागि, स्वर्गको राज्य भाग्य प्राप्तिको लागि बाबा पिता पनि हुनुहुन्छ, शिक्षक सद्गुरु पनि हुनुहुन्छ। प्र्याक्टिकलमा गरेर देखाउनेवाला हुनुहुन्छ। यस्तो होइन गुरु मर्यो भने चेलालाई गद्दी मिल्छ। उनीहरू हुन् जिस्मानी गुरु, उहाँ हुनुहुन्छ रुहानी गुरु। सच्चा एक सद्गुरु सत्य बाबा हुनुहुन्छ, जसलाई नै रुहानी गुरु भनिन्छ। बाबा भन्नुहुन्छ जो आत्माहरूलाई गाइड गरेर आत्माहरूलाई सद्गतिको बाटोमा लैजानेवाला हुनुहुन्छ। राम्रोसँग यी कुरालाई बुझ्नु छ, यी बिल्कुलै नयाँ कुरा हुन्। तिमीले जानेका छौ हामीलाई कुनै मनुष्यले पढाउँदैन, हामीलाई शिव बाबा ज्ञानका सागर पतित पावनले यस शरीरद्वारा पढाउनुहुन्छ। बाबाले ब्रह्माको शरीरको आधार लिएर हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ। जो शिव बाबा ज्ञानका सागर हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, जसको ज्ञानद्वारा नै हामी आत्मा पतितबाट पावन बन्दैछौँ।
तिम्रो बुद्धि शिव बाबातर्फ छ, ती सत्सङ्गमा मनुष्यहरूतर्फ बुद्धि जान्छ। त्यो सबै भक्ति मार्ग हो। अब तिमीले गाउँछौ, हजुर मातपिता हामी हजुरका बालक हौँ। उहाँ त एक हुनुहुन्छ नि, तर बाबा भन्नुहुन्छ मैले कसरी आएर तिमीलाई आफ्नो बनाऊ, म तिम्रो पिता हुँ, मैले यिनको शरीरको आधार लिन्छु। बाबा निराकार हुनुहुन्छ, हामी साकारमा रहेको आत्माहरूलाई कसरी आएर आफ्नो बनाउनुहुन्छ त? बाबा ब्रह्माको शरीरको आधार लिनुहुन्छ। यी ब्रह्मा मेरी स्त्री पनि हुन् भने बच्चा पनि हुन्। यिनीद्वारा शिव बाबाले बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ। त्यसैले यी बडी मम्मा भइन्। यिनको कुनै माता छैनन्। सरस्वतीलाई जगत अम्बा भनिन्छ। उनलाई तिम्रो सम्हाल गर्नको लागि राखिएको छ। सरस्वती ज्ञान ज्ञानेश्वरी यी हुन् सानी मम्मा। ब्रह्मा बाबा हुनुभयो बडी मम्मा भने सरस्वती जगदम्बा हुनुहुन्छ सानी मम्मा। यी धेरै गहन कुरा हुन्। तिमी अहिले यो गहन पढाइ पढिरहेका छौ। तिमीलाई पास विथ अनर हुनु छ। यी Lakshmi Narayan pass with honour भएका हुन्। उनलाई सबैभन्दा ठुलो छात्रवृत्ति मिलेको छ। कुनै सजाय खानु परेन। सच्चा कर्मातीत अवस्थामा मम्मा बाबा पुग्नुभयो भने कुनै पनि सजाय खानु आवश्यकता परेन। बाबा भन्नुहुन्छ जति हुन सक्छ याद गर। यसलाई भारतको प्राचीन योग भनिन्छ। बाबा भन्नुहुन्छ तिमीलाई सबै वेद शास्त्रहरूको सार सुनाउँछु। मैले तिमीलाई राजयोग सिकाएँ जसद्वारा तिमीले प्रारब्ध पायौ। बाबाले आएर हामी बच्चाहरूलाई कल्प कल्प नै आएर राजयोग सिकाउनुहुन्छ, जसबाट नै हामी कल्प कल्प प्रारब्ध पाउँछौँ। फेरि ज्ञान समाप्त भयो, फेरि परम्परा कसरी चल्न सक्छ? त्यहाँ कुनै शास्त्र आदि हुँदैनन्। अरू धर्मावलम्बी इस्लामी बौद्धि आदि जो छन् उनीहरूको ज्ञान गुम हुँदैन, उनीहरूको परम्परा चल्छ। सबैलाई थाहा छ। तर बाबा भन्नुहुन्छ मैले तिमीलाई जुन ज्ञान सुनाउँछु त्यसलाई कसैले जान्दैन। भारत दुखी बन्छ, त्यसलाई आएर सदा सुखी बनाउँछु। भारत खण्डमा रहने हरेक आत्मा अहिले दुखी छ अनि बाबा भन्नुहुन्छ यही दुखी भारतलाई बाबाले सत्य रूपमा सदा सुखी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म साधारण तनमा बसेको छु। तिम्रो बुद्धियोग बाबाको साथमा रहोस्। आत्माहरूका पिता परमपिता परमात्मा हुनुहुन्छ। सबै बच्चाहरूका उहाँ पिता हुनुहुन्छ। उहाँका सबै बच्चा ठहरे नि। सबै आत्माहरू यस समयमा पतित छन्। बाबा भन्नुहुन्छ म प्र्याक्टिकलमा आएको छु। जति पनि पतित आत्माहरूलाई पावन बनाउनको लागि बाबा अहिले प्र्याक्टिकलमा आउनुभएको छ। विनाश सामुन्ने खडा छ, जानेका छौ आगो लाग्छ, सबैको शरीर खत्तम हुन्छ। सबै आत्माहरूलाई फर्केर घर जानु छ। यस्तो होइन ब्रह्ममा लीन हुन्छन् वा ज्योतिमा समाहित हुन्छन्। ब्रह्म समाजीहरूले फेरि दियो बाल्छन्, त्यसलाई ब्रह्म मन्दिर भनिदिन्छन्। वास्तवमा हो ब्रह्म महातत्व जहाँ सबै आत्माहरू रहन्छन्। ब्रह्म अर्थात् ब्रह्मलोक आत्माहरूको घर, जहाँ सबै आत्माहरू रहन्छन्। हाम्रो पहिलो मन्दिर त्यो हो। हाम्रो वास्तविक घर पहिलो मन्दिर भनेको नै त्यही ब्रह्मलोक हो। पवित्र आत्माहरू त्यहाँ रहन्छन्। यी कुरा कुनै मनुष्यले बुझ्दैनन्। ज्ञानका सागर बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। अहिले तिमी ज्ञान ज्ञानेश्वर हौ, फेरि बन्छौ राज राजेश्वर। तिम्रो बुद्धिमा छ पतित पावन अति प्यारा बाबाले आएर हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ।
कतिको बुद्धिमा यति पनि बस्दैन। बाबा भन्छ नम्बरवार पुरुषार्थ अनुसार हरेकको नम्बरवार रीतिले बुद्धिमा बसेको छ कि पतित पावन अति प्यारा बाबा आएर हामी बच्चाहरूलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। यतिका बसेका छन्, यिनीहरूमा कोही 100% निश्चय बुद्धि छैनन्, कोही 80% छन्, कोही 50%, कोही त्यति पनि छैनन्। ती त बिल्कुलै फेल भए, जसमा निश्चय छैन ज्ञानप्रति, सत्य बाबाप्रति, बाबाले आएर गर्नुभएको कर्तव्यप्रति भने बाबा भन्नुहुन्छ ती त बिल्कुलै फेल भए। नम्बरवार अवश्य छन्, धेरै छन् जसलाई निश्चय छैन, कोसिस गर्छन् निश्चय होस्, ठिकै छ, निश्चय भयो भने पनि माया कडा छ, हैन। बाबा भन्नुहुन्छ कि भाग्यले यदि निश्चय भइहाल्यो भने बच्चाहरूलाई तब पनि फेरि माया परीक्षा लिनको लागि, जुन निश्चयको परीक्षा लिनको लागि सदा खडा रहन्छ, कडा रूपमा। बाबा भन्नुहुन्छ बाबालाई भुल्छन्। यी ब्रह्माले स्वयं भन्छन् म पुरा भक्त थिएँ, 63 जन्म भक्ति गरेको छु तत्वम। तिमीले पनि 63 जन्म भक्ति गरेका छौ। बाबाले याद दिलाउँदै हुनुहुन्छ हामी बच्चाहरूलाई, जसरी ब्रह्मा बाबाले पनि पुरा भक्ति गर्नुभएको थियो 63 जन्मसम्म भने त्यसरी नै हामी ब्राह्मण बच्चाहरूले पनि भक्ति गरेका छौँ। 21 जन्म सुख पायौँ, फेरि भक्त बनेका छौँ। भक्ति पछि हुन्छ वैराग्य। सन्यासीहरू सबैले पनि यी शब्द भन्छन्, ज्ञान, भक्ति र वैराग्य। उनीहरूलाई वैराग्य आउँछ घरबारबाट, त्यसलाई हदको वैराग्य भनिन्छ र तिम्रो हो बेहदको वैराग्य। सन्यासीहरू घरबार छोडेर जङ्गलमा जान्छन्। अहिले त कोही पनि जङ्गलमा छैनन्। बाबा भन्नुहुन्छ सन्यासीहरू पनि आफ्नो घरबार छोडेर, अर्थात् हदको व्यवहार, हदको गृहस्थ छोडेर बाबा भन्नुहुन्छ जङ्गलमा गएर तपस्या गर्ने गर्छन् भने अहिलेको समयमा त जङ्गलमा पनि छैनन्, सबै कुटीहरू खाली छन्। किनकि पहिला सतो प्रधान थिए, अहिले ती तमो प्रधान बनेका छन्। अहिले उनीहरूमा कुनै ताकत छैन। दुनियाँमा अहिले जति पनि सन्यासीहरू छन्, यथार्थ रूपमा उनीहरूमा पनि त्यो बल, त्यो ताकत छैन। जुन साधना पहिला थियो सन्यासीहरूमा, त्यो अहिले छैन, न त त्यो ताकत छ। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको राजधानीमा जुन ताकत थियो त्यो पुनर्जन्म लिँदै लिँदै अहिले हेर उनीहरू कहाँ पुगेका छन्, कति पनि ताकत छैनन्। बाबा भन्नुहुन्छ अहिले दुनियाँमा मनुष्य आत्माहरूमा, विशेष देवी देवता धर्मको जति पनि आत्माहरू थिए, लक्ष्मी नारायणको राजधानीमा जुन ताकत थियो अहिले त्यो छैन। यहाँको सरकारले पनि भन्छ हामीले धर्मलाई मान्दैनौँ, धर्मबाट नै धेरै नोक्सान भएको छ, लडाईँ झगडा गर्दै सम्मेलन गरिरहन्छन् ताकि सबै धर्मावलम्बी एकमत हुन्। दुनियाँमा अनेक किसिमको शान्ति सम्मेलनहरू हुन्छ, धर्म सम्मेलनहरू हुन्छ। यो लक्ष्य राखेर त्यो सम्मेलनहरू मनाउने गर्छन्, सम्मेलन राख्ने गर्छन्, सम्मेलनहरू गरिरहन्छन् कि सबै धर्मावलम्बीहरू एकमत होस्। तर सोध एक कसरी हुन सक्छन्? अब त सबै फर्केर जान्छन्। बाबा आउनुभएको छ, यो दुनियाँ अब चियान बन्नु छ, बाँकी यो त विविध वृक्ष हो, त्यसैले एक कसरी हुन्छ? यो विशाल वृक्षको हाँगाबिगा अनेक छन् भने सम्पूर्ण हाँगा एक कसरी हुन सक्छ? बाबा भन्नुहुन्छ केही पनि बुझ्दैनन्। यहाँ एक धर्म थियो, उनीहरूलाई अद्वैत मत मान्ने देवता भनिन्थ्यो। द्वैत अर्थात् दैत्य। बाबा भन्नुहुन्छ तिम्रो यो धर्म धेरै सुख दिनेवाला छ, तिमीलाई थाहा छ पुनर्जन्म लिएर हामीले फेरि 84 जन्म भोग्नु छ। निश्चय होस् हामीले नै 84 जन्म भोगेका हौँ। बाबा बताउनुहुन्छ हरेक बच्चाहरूलाई यो निश्चय होस्, पक्का निश्चय होस् कि हामीले नै 84 जन्म भोगेका हौँ। हामी नै जानु छ र फेरि आउनु छ। बाबा सम्झाउनुहुन्छ तिमीले 84 जन्म पुरा गरेका छौ। अहिले तिम्रो यो धेरै जन्महरूको अन्त्यको जन्म हो। केवल एकलाई भन्नुहुन्न, मात्र एकलाई भन्नुहुन्न, हरेक ब्राह्मण बच्चाहरूलाई जो बाबाको ज्ञानलाई अहिले बुद्धिमा धारण गर्दैछौँ। बाबा भन्नुहुन्छ हरेकलाई बाबा भन्नुहुँदैछ। पाण्डव सेनालाई सम्झाउनुहुन्छ तिमी पण्डा हो, तिमीले रुहानी यात्रा सिकाउँछौ, त्यसैले पाण्डव सेना भनिन्छ। अहिले राज्य न कौरवहरूको न पाण्डवहरूको छ। तिनीहरू पनि प्रजा, तिमी पनि प्रजा हौ। भन्छन् कौरव पाण्डव भाइ भाइ। पाण्डवहरूतर्फ हुनुहुन्छ परमपिता परमात्मा। बाबाले नै आएर मायालाई जित्न सिकाउनुहुन्छ। बाबाले नै कसरी मायामाथि जित प्राप्त गर्नु छ हामी बच्चाहरूलाई आएर सिकाउँदै हुनुहुन्छ। तिमी आदि सनातन देवी देवता धर्मावलम्बीहरू अहिंसक हौ। अहिंसा परमो धर्म मुख्य कुरा हो, काम कटारी चलाउनु छैन। बाबा भन्नुहुन्छ हिंसा अर्थात् नै काम कटारी चलाउनु। त अहिंसा परमो धर्म जुन गायन गरिएको छ मुख्य कुरा नै हो काम कटारी चलाउनु छैन। हिन्दूहरूले सम्झन्छन् गाईको हत्या गर्नु हुँदैन, यो नै अहिंसा हो। तर बाबा भन्नुहुन्छ कि काम कटारी नचलाऊ, यसलाई नै ठुलो भन्दा ठुलो हिंसा भनिन्छ। सत्ययुगमा न काम कटारी न लडाईँ झगडा चल्छ, यहाँ त दुवै छन्। सत्ययुगमा हुन्छन् सबै डबल अहिंसक, न काम कटारी न लडाईँ झगडा त्यहाँ चल्छ। अनि दुनियाँमा अहिलेको समयमा त यहाँ त दुवै छन्। बाबा भन्नुहुन्छ काम कटारीले नै आदि मध्य अन्त्य दुःख दिन्छ। तिमी सिँढी झर्छौ, 84 जन्म तिमी बच्चाहरूले लियो। यी लक्ष्मी नारायणको राज्य थियो, फेरि यिनैले पुनर्जन्म लिन्छन्। एक एक जन्म एक एक पिँढी हो। एक एक जन्मको अर्थ एक एक पिँढी। बाबा भन्नुहुन्छ यहाँबाट तिमीले एकदम माथि फड्को मार्छौ। 84 पिँढी झर्न तिमीलाई 5000 वर्ष लाग्छ र यहाँबाट तिमी सेकेन्डमा चढ्छौ। बाबा भन्नुहुन्छ 84 जन्मको सिँढी, 84 जन्मको त्यो पिँढी जब झर्छौँ तब 5000 वर्ष समय लाग्छ भने बाबा भन्नुहुन्छ यहाँबाट अर्थात् फेरि पनि अन्त्यको जन्मबाट सुरुवातमा जानको लागि एक सेकेन्ड मात्रै लाग्छ। सेकेन्डमा जीवन मुक्ति कसले दिन्छ? सेकेन्डमा जीवन मुक्ति दिनेवाला दाता को हुनुहुन्छ? कसले दिन्छ? बाबाले। अहिले सबै एकदम जमिनमा आइपुगेका छन्। अब बाबा भन्नुहुन्छ केवल मलाई याद गर, यो बुद्धिमा याद राख्नु छ। अब नाटक पुरा भयो, हामी फर्केर घर जानु छ। सदैव अब हामी आत्माहरूले यो बुद्धिमा धारण गर्नु छ कि अब यो नाटक पुरा हुँदैछ, त्यसैले अब आफ्नो घर फर्केर जानु छ। हामीले आफ्ना पिता र घरलाई याद गर्नु छ। पहिला बाबालाई याद गर, उहाँले नै तिमीलाई घरको मार्ग बताउनुहुन्छ। बाबाको याद गर्नु अर्थात् बाबा जहाँ हुनुहुन्छ त्यो घरको याद त्यहाँ स्वतः नै आउँछ। बाबा भन्नुहुन्छ बाबाको यादले विकर्म विनाश हुन्छ। ब्रह्मलाई याद गर्नाले पाप काटिँदैन। पतित पावन परमात्मा नै हुनुहुन्छ। पतित पावन एक बाबा नै हुनुहुन्छ। ब्रह्माको याद पनि कति आत्माहरूले गर्ने गर्छन्, अर्थात् ब्रह्म अर्थात् आफ्नो घरलाई याद गर्नु, त्यसबाट त कसैको पनि पाप विकर्म विनाश हुँदैन। पतित पावन त एक परमात्मा शिव बाबा नै हुनुहुन्छ। उहाँले कसरी पावन बनाउनुहुन्छ यो दुनियाँमा कसैले बुझ्न सक्दैन। बाबा आएर स्वर्गको स्थापना अवश्य गर्नुहुन्छ। बाबा आउनुभएको छ, त्यसैले तिमी बच्चाहरूले जयन्ती मनाउँछौ। कहिले आउनुभयो यो भन्न सकिँदैन। यस घडी, यो तिथि, तारिकमा आउनुभयो। शिव बाबा कहिले आउनुभयो कसरी भन्न सक्छौ? साक्षात्कार धेरै हुन्छ। पहिला हामीले सर्वव्यापी सम्झन्थ्यौँ वा आत्मा नै परमात्मा भन्थ्यौँ। अब यथार्थ थाहा भएको छ। अहिले यथार्थ रूपमा हामीलाई यो ज्ञान मिलेको छ कि शिव बाबा सर्वव्यापी हुनुहुन्न। पहिला हामी बच्चाहरूले नै भक्तिमा यो सम्झिन्थ्यौँ कि बाबा सर्वव्यापी हुनुहुन्छ, भगवान सम्पूर्ण सर्वव्यापी हुनुहुन्छ, आत्मा नै परमात्मा हो भनेर भन्थ्यौँ। तर अहिले यथार्थ रूपमा हरेक ज्ञान बाबाले हामीलाई दिनुभएको छ। बाबाले दिन प्रतिदिन गहन कुरा सुनाइरहनुहुन्छ। तिमी साधारण बच्चाहरूले कति ठुलो ज्ञान पढिरहेका छौ। अहिले जो साधारण रूपमा छौँ हामी बच्चाहरू, तर बाबाको अति गहन अति ठुलो ज्ञान हामी प्राप्त गरिरहेका छौँ, पढिरहेका छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सम्मान सहित पास हुनको लागि सजायबाट छुट्ने पुरुषार्थ गर्नु छ। यादमा रह्यो भने छात्रवृत्ति लिने अधिकारी बन्न सक्छौ। बाबा धारणा 1 मा हामीलाई सम्झाउनुहुन्छ आज कि सम्मान सहित यदि पास हुनु छ भने सजायबाट छुट्ने पुरुषार्थ गर्नु छ। अर्थात् आफ्नो आत्माको जति पनि विकर्म छ, पतितपना, पाप छ, त्यो सबैलाई विनाश गर्नु छ। यादको मुख्य पुरुषार्थ गर्नु छ। यादमा रह्यो भने छात्रवृत्ति लिने अधिकारी बन्न सक्छौ। जसरी मम्मा बाबाले छात्रवृत्ति प्राप्त गर्नुभयो, कुनै पनि सजाय खानु परेन, त्यसरी नै बाबा भन्नुहुन्छ यादमा रहेर छात्रवृत्ति लिने अधिकारी बन्नु छ। धारणा 2 मा सच्चा पाण्डव बनेर सबैलाई रुहानी यात्रा गराउनु छ। कुनै पनि प्रकारको हिंसा गर्नु हुँदैन। धारणा 2 मा बाबा भन्नुहुन्छ कि सच्चा पाण्डव बनेर सबैलाई रुहानी यात्रा गराउनु छ। एक बाबा गाइड हुनुहुन्छ भने बाबाको साथमा हामी पनि मद्दतगार बच्चाहरू सच्चा पाण्डव बनेर सबैलाई रुहानी यात्रा गराउनु छ। बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको हिंसा गर्नु हुँदैन। वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ, मास्टर सर्वशक्तिवानको स्मृतिद्वारा मायाजीत सो जगतजीत विजयी भव। मास्टर सर्वशक्तिवानको स्मृतिद्वारा मायाजीत सो जगतजीत विजयी भवको वरदान बाबा आज दिँदै हुनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जो बच्चाहरूले धेरै सोच्छन् थाहा छैन माया किन आउँछ, मायाले पनि डराएको देखेर अझ आक्रमण गर्छ। त्यसैले सोच्नुको सट्टा सदा मास्टर सर्वशक्तिवानको स्मृतिमा रह्यो भने विजयी बन्छौ। बाबा भन्नुहुन्छ कि कति बच्चाहरू सङ्कोचमा रहन्छन् कि थाहा छैन माया किन आउँछ। जब बच्चाहरू डराएको देख्छ मायाले, तब बाबा भन्नुहुन्छ अझ माया आक्रमण गर्छ। त्यसैले सोच्नुको सट्टा सदा मास्टर सर्वशक्तिवानको स्मृतिमा रहेर विजयी बन्नु छ। विजयी रत्न बनाउने निमित्त नै यी मायाका साना साना रूप हुन्। त्यसैले स्वयंलाई मायाजीत जगतजीत सम्झिएर मायामाथि विजय प्राप्त गर, कमजोर नबन, चुनौती दिनेवाला बन।
यसरी वरदानको विस्तारमा बाबा बताउँदै हुनुहुन्छ कि विजयी रत्न बनाउने निमित्त भनेको नै मायाको सानो सानो रूपहरू हुन्। यदि माया नै आउँदैन भने विजयी कुन माथि के माथि प्राप्त गर्ने त? त्यसैले बाबा भन्नुहुन्छ यसरी स्वयंलाई मायाजीत जगतजीत सम्झिएर मायामाथि विजय प्राप्त गर्नु छ। कहिले पनि कमजोर बन्नु छैन, चुनौती दिनेवाला बन्नु छ। स्लोगनमा छ, हर आत्माबाट शुभ आशीर्वाद प्राप्त गर्नु छ भने बेहदको शुभ भावना र शुभ कामनामा स्थित हो। बाबा भन्दै हुनुहुन्छ स्लोगनमा आज कि हर आत्माबाट यदि हामीले शुभ आशीर्वाद प्राप्त गर्नु छ भने बेहदको शुभ भावना र शुभ कामनाको स्थितिमा सदा स्थित रहनु छ। सूचना रहेको छ आज कि आज मधुबनमा अनलाइन बाबा मिलनको शुभ दिन रहेको छ। त्यसैले हामी आजको दिन अव्यक्त फरिस्ता स्वरूप धारण गरेर अव्यक्त स्थितिमा स्थित रहेर अव्यक्त बाप दादा मिलनको अनुभूति गर्नेछौँ। ओम शान्ति।